साँझ रवि लामिछानेले भोलि म काभ्रेको पाँचखालमा हुन्छु भन्यो। अहिले रवि लामिछानेले भोलि बिहान पाँचखाल ऊ 9 बजे पुग्नुभन्दा अगाडि नै त्यहाँ मान्छेले पाइलो टेक्ने ठाउँ हुँदैन
रविकोमा।
रविकोमा। त्यति भिड जम्मा गर्नलाई काङ्ग्रेस र एमालेलाई एक महिना अगाडिदेखि प्रचार गरेर करोडौँ रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था छ। अब भन्नुहोस्, भोट कसको बढी आउँछ?
होइन, काङ्ग्रेस एमालेको पनि ठुलो पार्टी हुन्, सदस्यता हेर्नु न लाखौँ छन्।
थाहा छ भने थाहा छ क्या, मलाई थाहा छ के, जम्मै कुरा थाहा छ। कार्यकर्ता भोटले कार्यकर्ता छैन भनिनँ मैले। त्यो 37 साल हो, 76 वर्षको रुख, त्यसलाई ढाल्न त्यति सजिलो छैन।
ओली त भन्छन् म त त्यहाँ बयान पनि दिन चाहदिनँ, यो स्थान जुन सरकारले लगाएको छ मलाई मन पर्यो भने म त हिँडिदिन्छु, मैले कसलाई सोध्नुपर्छ पो भन्छन् त ओलीजी। के हो कुरो?
भुक्ने कुकुरले टोक्दैन, कराउने बाघदेखि डराउनु पर्दैन।
केपी ओली फेरि लुरु लुरु शेरबहादुर देउवा भेट्न पुगेका छन्। संसद पुनर्स्थापनाका लागि बहुमत संसद सांसदहरूको, पूर्व सांसदहरूको चाहिँ हस्ताक्षर चाहिँ तयार भइसकेको छ। खेलो फड्को के हो यो बोधराजजी? तपाईँको बुझाइ त तपाईँले यो हेरिराख्नु भयो होला।
शेरबहादुरलाई कन्भिन्स गर्न गयो ओली, ताकि संसद पुनर्स्थापना गरौँ। निर्वाचनमा जाने अवस्था छैन, निर्वाचनमा गएर हामी विजय हुने ठाउँ छैन। वैकल्पिक रूपमा त्यति गतिलो मान्छे आएन, हाम्रा कार्यकर्ताहरू चरिँदैनन्, त्यो जोगाइयो। तर कार्यकर्ता अरू जनताले भोट हाल्दैन हामीलाई, यो निचोड छ। त्यसकारण रात बसे अग्राख बसे कि निर्वाचन सार्नुपर्छ कि होइन भने संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने मान्यतामा संसद पुनर्स्थापना नै गर्ने र 84 सम्ममा अलिकति खेलो फड्को गर्नै पर्छ भन्ने हिसाबमा चाहिँ ओली लागेका छन्। देउवालाई त खान मन छैन प्रधानमन्त्री, छैन छैन।
खान मन छैन अब देउवालाई,
उसलाई पहिल्यैदेखि, आज होइन, यो विगत 4-5 वर्षदेखि नै अरूले 6 चोटि प्रधानमन्त्री भन्न थाले, यसो उसो भने होइन, उसलाई प्रधानमन्त्री खानु छैन, छैन।
देउवालाई। होइन, कस्तो कुरा गर्नुहुन्छ, सत्ताको भोगी छन् नेताहरू भन्ने छ नि त बोधराजजी।
सबै हुँदाखेरि पनि देउवाको एउटा गुण त्यही हो कि होइन, भएको ठाउँमा ऊ नसुनिदिने नबोलिदिने भिन्नै कुरो, क्षमता भए मान्छे नि होइन, के पनि होइन, होइन, ऊ एको र निष्ठा भए मान्छे हो। र त्यसकारण उनले जुन गतिविधि पर्यो, तपाईँले त्यसरी ओलीलाई त मार्छन् मलाई के के भनेर यत्रो बरबराएर हिँड्या देख्नु भएको छ नि तपाईँले। शेरबहादुरलाई त मुखिया र रक्तामै बनाएको हो त होइन, र पनि उसको प्रतिक्रिया तपाईँले देख्नु भएको छ? त्यहाँ अर्काले सिकाएर छ एआई एआई भनेर एकचोटि भन्नुदेखि बाहेक होइन, एआई एआई मलाई बर्बाद बनायो नि त है भनेदेखि सिवाय छैन नि त।
शेरबहादुर चुइँक्क बोलेका छैनन्।
अनि सहजै रूपमा अब मलाई नैतिक रूपमा मलाई अप्ठ्यारो भयो भनेपछि गएर होइन पूर्णबहादुरलाई त्यो पनि अरूले प्रेस गरेर, नत्र शेखरलाई पनि छोडिदिएर बेर लाउँदैन थियो उनले होइन। शेखरलाई दिनु त पर्ने थिएन, किनभने धनबहादुर र पूर्णबहादुर नै हुन्थे। अब धनलक्ष्मी गुरुङ भनेको अहिलेको उसको सबैभन्दा हाइएस्ट पदै भनेको उपसभापतिबाट सकियो होइन धनी गुरुङको। अब त्यसपछि गएर उनले पूर्णबहादुरलाई जिम्मा लगाए हिँडे। म तपाईँलाई भन्छु नि, घरमै घाँडो भयो क्या भयो शेरबहादुरलाई, घर नै घाँडो भयो क्या।
हजुर, ए घरमै गाडो।
घर घाँडो भनेको बुझ्नुभयो नि तपाईँले, शरणार्थी राणा। शरणार्थी राणाको कारणले गर्दाखेरि शेरबहादुरको भएदेखि जम्मै इज्जत सिद्धियो। यद्यपि शेरबहादुरलाई त्यो पैसाको बारेमा थाहा नभएको चाहिँ होइन है, फेरि उसलाई पूर्ण रूपले जानकारी छ, त्यो पैसा आएको यताउति गरेको जम्मै छ, त्यो नभएको होइन, होइन।
अनि किन एआई एआई भने त फेरि?
त्यो त एआई त अर्काले भन्न लागेको हो होइन, त्यो भयो। अनि नत्र तपाईँलाई हेर्नुहोस् त एकचोटि, हरेक पटक शेरबहादुर प्रधानमन्त्रीको लोभी थियो भने नि यो जेनजीको आन्दोलनै यो देशमा हुँदैन थियो। शेरबहादुरले प्रधानमन्त्रीको पदको इन्ट्रेस्ट राखेको थियो, ओलीको जस्तो अथवा धुन्दुको जस्तो होइन, अथवा पतञ्जलि जस्तो प्रधानमन्त्री हुने त्यो इन्ट्रेस्ट शेरबहादुरसँग थियो भने यो जेनजी आन्दोलनै हुँदैन थियो। तपाईँलाई थाहा छ नि कति पटक भयो। पहिलो पटक प्रधानमन्त्री तपाईँ खाऊ भनेर भन्दाखेरि ओलीले तपाईँ खानुहोस् प्रधानमन्त्री, प्रचण्डलाई नबनाऊ भन्दाखेरि नमानेर हाम्रो सहमति मैले प्रधानमन्त्री खाएँ, अब निर्वाचित भएर आए पछाडि प्रचण्डलाई दिने सहमति छ, प्रचण्डको भोटले मैले जितेको छु, त्यसकारण प्रचण्डलाई नै दिनुपर्छ भनेको हो होइन, हो नि। पर देउवाले निर्वाचित हुने बित्तिकै ठुलो दलको नेता त ऊ भयो, तर उनले प्रधानमन्त्रीको लोभ गरेन, प्रचण्डलाई दिने हो, पछिल्लो मैले लिने हो भनेको शक्तिमा चाहिँ बस्ने हो, जिम्मेवारी चाहिँ नलिने हो भन्ने मनस्थितिमा 2079 सालमै शेरबहादुर गइसकेका थियो।
हजुर,
उनलाई 77 को पनि जबरजस्ती खुवाएको प्रधानमन्त्री उनले हो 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 सुन्नुहोस् न, त्यो पेल्दै लिएर गएको।
प्रधानमन्त्री। भनेपछि भाग्यमा भएपछि आउँछ भन्ने हो रहेछ यो।
अनि अर्को त्यस पछाडि पनि प्रचण्डले जब फेरे नि, पहिला राष्ट्रपति ओली बठा जाने, पहिलो जाने र त विश्वासको मत लिने गरे नि, त्यो बेलामा पटक पटक नेकपा एमाले हामी बाहिरै बसेर भने पनि तपाईँलाई विश्वासको मत दिन्छौँ, तपाईँ प्रधानमन्त्री खानुहोस् भनेर आएको होइन, ललिपप दिएको थिएन।
हो
तर मैले प्रचण्डलाई भनिसकेँ, बोलो सिद्धियो चाहिएन भने हो कि होइन, नखाएको हो नि।
हो।
त्यो नखाएर प्रचण्डको अझै पदावधि बढेर गयो, त्यो बेला नै खाएनन्। त्यसपछि चप्पली हाइटमा होइन थापाकाजी सरकार बन्दै गर्दाखेरि एक बुँदे सहमति गरेर एकांशा के गर्छस् तैँले भने, के गर्नु पर्यो दाइ, एउटा काम गर्दैन मेरो, के दाइ मैले गर्ने भनेर भनौ। उतापट्टि खड्गप्रसादले गिरीले, गिरीको त शब्द सुन्ने बित्तिकै त प्रधानमन्त्री खाइदे, भाउजू जसरी नै जोगाइदिए। एक बुँदे सहमति भएको होइन चप्पली हाइटा
भाउजू आर्जुलाई जोगाउनको लागि त्यो सरकार बन्यो, ओली प्रधानमन्त्री बने।
जोगाउनको लागि बनेको। अनि त्यो जम्मा एक बुँदे सहमति हो त्यो होइन। अब त्यस पछाडि 14 महिना 24 महिना तनखा मलाई लास्टको 18 महिना मात्रै दिए पुग्छ हो।
देउवा उदार, देउवा उदार उदार।
देउवाले उधारोमा दिए होइन, प्रचण्डलाई नि उधारो दिए, उधार होइन त्यो गरे। अनि त्यसपछि गएर यो बिचमा फेरि एमालेलाई छोडिदिनुहोस्, एमालेको गतिविधि उभो भनेर हाम्रो धुन्धुकारीज्यूले 82 जना विपक्षीहरूको एउटा समूह बनाएर दाइ 82 का 82 भोट तिमीलाई, तिम्रो 88 हाम्रो 82, पुगेन पुगेन भनेर गा होइन, मैले बोलेको छु होइन। ऊ सिधा अब 1 वर्ष 1 महिना 11 दिन बाँकी भनेर फर्काइदिए, प्रचण्डलाई फर्काइदिए होइन।
हो।
अनि प्रचण्डले त्यहाँबाट आएको पैसा त्यो भिजिट भिसाको 50 लाख रुपियाँ पैसा दिनको 2 दिनको 1 करोड हुन्छ अरे भनेपछि मलाई नि भाग चाहियो भने चाहिँ तँ नि पाउँछस् पाउँछस् ल लैजा भनेपछि दुई बुँदे सहमति गरे होइन गतिविधि। उनलाई त शक्तिमा बस्न पर्ने, जिम्मेवारी लिनु नपर्ने पक्षमा शक्तिबाट बाहिर जान्छु भने होइन नि फेरि ओली देउवालाई शक्तिमा रहन पर्ने, किनभने आफ्ना कर्तृत्वहरू धेरै भइसके थाहा छ। र दोस्रो उसको के छ भनेदेखि कर्तृत्व बढी भइसके पछाडिको दोस्रो शक्तिमा बसे पछाडि आफू बाहिर जानु पर्दैन, अब जिम्मेवारी लिएर गएर कहिले रियाल चुइन्छ कहिले हिँड्नु पर्ने छैन, यसो भन्छन् त्यसो भन्छन्, जम्मै सुन्नु परेको छ, घरा गाँडो छ, आफू प्रधानमन्त्री भएर जोगाउन सकिँदैन होइन, स्वाइनलाई जोगाए प्रधानमन्त्री भयो भनेर भन्छन्। त्यसकारण जोगाइदिन्छ अर्काले होइन, थर्काउन पाइन्छ आफूले, काम गर्नु पर्दैन आफूले, चट्ट टुच्च लायो फुस्स बसो सुन्ने आयो, यस्तो बिन्दास छ, सम्पत्ति छँदैछ, के चाहिँ पुगेको छैन त भन्ने भयो। घरमा पैसा हेरेरै भने पनि उसलाई चित्त बुझाएर बसिया मान्छे
होइन, ओलीले फकाएका फकाएकै छन्, अस्ति पनि भेटे होइन, आज पनि भेटे।
हो। अब अहिले
ओलीको के हो यो पछिल्लो समयमा धेरै कुरो देखिन्छ।
सुन्नु सुन्नु, अनि देउवाले के गर्यो भनेदेखि राजनीतिबाट इन्ट्रेस्ट राखेनन्, भयो म छोडिदिन्छु भनेर। उनी त नेपाल छोडेर भागिसकेका हुन् नि त, अब फर्किनु
कहाँ भाग्नु, उपचार उपचार भनियो।
त्यो उपचार होइन मात्र होइन, त्यो होइन उप होइन पूर्णचार हो त्यो होइन, प्रचारै हो त्यो होइन, उपचार होइन त्यो प्रचार हो, हेर्नुहोस् है। अनि त्यस कारणले गर्दाखेरि उनीहरू गइसकेका थिए। यहाँ शेरबहादुर खेमाका व्यक्तिहरू जम्मै ट्याकेट अब सुन्नुहोस् त, थाहा छँदैछ नि तपाईँलाई, डाक्टर टिके महत
टिके मत, रामशरण, प्रकाश शरण, नामै भनौँ न, नामै प्रकाश शरण महत।
टिको लाएर मात्रै जिते त हो नि, पर्दैन, जनताले चिन्छन्, मैले राखिसकेको छ, जनतालाई निवारण गरेको छैन भने उनीहरूको कर्मको फल हो कि त्यो।
होइन, यसरी न्वारन नगर्नु न, तपाईँ पण्डित होइन। ए बाबा, पण्डित त होइन नि त तपाईँ, पण्डित भए पनि पण्डितै त गर्नु भएको छ नि, यहाँ त विश्लेषकका रूपमा हुनुहुन्छ नि तपाईँ।
अनि सुन्नुहोस्, म पण्डित पढ्ने होइन, म पण्डित होइन क्या, सुन्नुहोस् न, त्यही भएर त भन्दैछु नि मैले त्यो म विश्लेषकको रूपमा तपाईँले दिया हुनाले मैले अनर्गल लिएर आएर फलानीको ज्वाइँ भनेर भनेको छैन नि त मैले, फलान ठाउँको कुखुरा चोर भनेर नाम राखे होइन नि त मैले, स्काउट खड्का भने हो नि त मैले, हेर्नुहोस्, बाल मन्दिर सिंह श्रेष्ठ भने हो नि त मैले, हेर्नुहोस् है, यिनीहरूका कर्म गरेका र ट्याग लागेका मान्छे मात्र शेरबहादुरसँग रहे, उनीहरूको नामबाट उनीहरूको संरक्षण हुने नैतिक इथिक्स घटाए, सिद्ध्याए, चाहे सुडानी सिटौला हुन्, होइन, चाहे तपाईँको बालमा के छाला जुत्ता चौधरी हुन्, चाहे भुटानी खाँड हुन्, चाहे शरणार्थी राणै हुन्, यी सबै मान्छेहरूले, चाहे धनलक्ष्मी गुरुङ नै होस्, यी सबैले के गरे भने शेरबहादुर देउवासँगको सामिप्यमा रहेर आफ्नो स्वार्थ पुरा गरे।
ए बाबा,
यिनलाई शेरबहादुर नभएसम्म काम गर्न गाह्रो भयो। व्यावसायिक रूपले गइथ्यो नि त फाइदाको निम्ति, राजनीतिक रूपले हो भनेदेखि यिनीहरूको त्यसरी ट्याग लाग्दैन थियो।
हजुर।
यिनीहरू व्यावसायिक रूपले गएर त्यहाँ गए अनि उनीहरूले च्यापेर बोलाउनु एक, अनि अर्को यहाँ बसे अप्ठ्यारो पर्छ भने पछाडि अहिले शेरबहादुरलाई कन्भिन्स गर्न सकियो भने नेपाली काङ्ग्रेस र एमालेको सङ्ख्या पुगेर गए पछाडि सदनमा सरकारको विकल्प रहेसम्म प्रतिनिधि सभा विघटन गर्न पाइने छैन भनेर महाअभियोग पारित हुन नसकेका तत्कालीन सर्वोच्च अदालतका होइन प्रधान न्यायाधीश भन्ने चोलेन्द्र शमशेर राणाले लेखिदिएर गएका छन्। नजिरको रूपमा संविधानको धारा 76 को उपधारा 8 ले त्यो चाहिँ अहिले अलिकति अप्ठ्यारा परिसकेको त्यो धारा, त्यो चाहिँ जिब्लिसकेको धारो भयो, अहिले पानी सुक्खा धारो हो त्यो अहिले चाहिँ यतिखेर होइन। त्यो धारोले के भन्छ भने यस संविधान अन्तर्गत निर्वाचन भएको मितिले 35 दिन वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर धारा उपधारा 8 मा लेखिएको छ। हामी यहाँ 6 सम्म मात्रै भन्छौँ। पहिला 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 भन्ने जब मैले 6 भन्छन्, 7औं र 8औं, 8औं धारा भनेको पुनरावृत्त धारा हो त्यो होइन। प्रक्रियामा जान्छ, प्रक्रियामा जाने टुटो, त्यस पछाडि अर्को धाराको प्रोसेस हुन्छ। त्यो अर्को धाराको प्रोसेस भइसके पछाडि त्यो प्रक्रिया एकचोटि पुगिसके पछाडि फेरि रिपिट हुन्छ 8 धारा उपधारा 8 बमोजिम भनेर भनिएको छ। त्यो दुइटै संविधानको धारा र यो सर्वोच्चको नजिर दुइटैले गर्दाखेरि संविधान सभा प्रतिनिधि सभा पुनर्स्थापना सहजै रूपमा हुन्छ,
संसद पुनर्स्थापनै हुन्छ।
एकदम नहुने भनेको एउटै कारण हो, सर्वोच्च अदालतले पेशी नचढाइदिनु र सुनवाई नगरिदिनु। सुनवाईको लागि मिति टाढा लिएर जानु, लबराईहरूको काण्ड जस्तो होइन, मुद्दा पर्या 52 महिना फैसला आए जस्तो भयो भने चाहिँ 52 महिना फैसला आउने हो नि त, यो संसदको औचित्य सिद्धिन्छ। त्योभन्दा अरू रोक्ने ठाउँ छँदै छैन।
अनि यत्रो जेनजीको विद्रोह यसलाई के अदालतले देख्दैन?
त्यो केही पनि हुँदैन, त्यो देख्न पाइँदैन। त्यहाँ गए पछाडि पट्टी लाउनु परिहाल्छ, पाइँदैन। जेनजीको आन्दोलन छ, यो कस्तो हुने हो भने अदालतमा व्यावहारिक रूपमा गरिएका कुराहरू र कानुनी प्रक्रिया पुर्याएर गरिएका कामहरू जस्तो हुने भयो। प्रमाणले के भेट्छ त्यही भेट्नु पर्यो नि त, होइन? ढिकिजाउ मार्दाखेरि नमार नमार भने जस्तै त।
भनेपछि अब चुनावको सम्भावना टरो।
चुनावको त अहिले टरे होइन त, नगर्ने नै भनेको थियो होइन, समाचार न भने हो। 21 गते त 21 गतेलाई निर्वाचन हुने वाला हो छैन, हुँदैन, किनभने निर्वाचनमा भाग लिनेहरू नै तयार छैनन् होइन। त्यसकारण अब खेलाडीहरूको टिम नै नभए पछाडि तपाईँले टुर्नामेन्ट राखेर काम छ र?
होइन, सुशीला कार्की त लागिराख्नु भएको छ नि।
लागेर के गर्नु? त्यो खेलकुद परिषदले र रङ्गशालाले गोल गर्दैन क्या। रङ्गशालाले गोल गर्ने होइन, रङ्गशालामा खेलाडीले गोल गर्ने हो। खोइ खेलाडी, अनि एक टिमले गोल हुन्छ
होइन, आयोजना गर्ने को को आउँछन्, खेल्छन्, गोल गर्छन्, जे गर्छन्।
हो। आह्वान चाहिँ गरे हो, आह्वान गरे हो, तर अहिलेसम्म चुनावमा भाग लिने भनेर भाग लिने तयारीमा खेलको सुरुवात र प्र्याक्टिस कसैले पनि गरेका छैन, नाम चाहिँ लेखेका छन्।
होइन, प्रचण्डजीहरू त चुनाव सार्नै हुँदैन भनिरहेछन्, रविको कुरो आयो होइन, छन् नि त।
अब तपाईँले मलाई हँसाउनु भयो, छविलालले बोलेको कुरो त्यसलाई तपाईँले त्यसरी जे बोलेको छ त्यही नसुन्नुहोस् क्या,
होइन, चुनाव गर्नै पर्छ भन्दैछ नि प्रचण्ड।
त्यो हुँदैन। त्यो प्रचण्डले बोलेका कुरालाई बिचमा त्यो शब्दलाई ऐना राख्नुहोस्, ऐना राखे पछाडि अनि भन्नुहोस् प्रचण्डले के भने म तपाईँलाई भनौँ गोपी कुरो हो।
चुनाव हुनै पर्छ, सार्न पाइँदैन भने हो प्रचण्डले।
प्रचण्डले पहिला बिहानै फोन गरेर सुशीला प्रधानमन्त्रीज्यू निर्वाचन जसरी नै भाँड्न पर्ने भयो, यो निर्वाचन पक्नुहोस्, यहाँ टेलिफोन गरेर भनेको कुरो भन्दैछु म, यो निर्वाचन सार्नुपर्छ, निर्वाचन अहिले गर्नलाई वातावरण छैन त यो निर्वाचनलाई केही समय लम्ब्याउने, तपाईँले नै बरु प्रधानमन्त्री लम्ब्याउनुहोस् होइन, हाम्रो साथ छ, तर फागुन 21 चुनाव निर्वाचन नगरौँ भनेर प्रचण्डले ठाडै टेलिफोन गरेर सुशीला श्रीमानलाई भनिसकेका छ।
भाँड्न क्या हेत्तेरी।
यी दुवैजनाले हाम्रो यो कुरा भयो भनेर भन्दैनन्, किनभने यिनीहरू दुवैले गोपनीयताको शपथ खाएको छ।
होइन, तपाईँले टेलिफोन सुन्नुभयो बराबर भन्नुभयो त।
अब सुन्नुहोस् छ। अनि यिनीहरूले त्यसो भनिसके पछाडि अब यो कुरामा सुशीला श्रीमानको ग्रिन सिग्नल थाहा पाइसके पछाडि प्रचण्डले त्यहाँ गएर खबरदार चुनाव सारोला भनेको यो भन्छ, यसलाई भनिन्छ हैन प्रचण्डको प्रवृत्ति। ऊ मान्छे त्यस्तो हो जसले जे गर्दैछ त्यो गर्नेको उल्टो उल्टो भने जस्तो हुन्छ। उसलाई त ऐना राखेर लुकिङ ग्लासबाट हेर्नुपर्छ प्रचण्डलाई, लुकिङ ग्लासबाट। तपाईँलाई थाहा छैन त्यो एमसिसी पास गर्दा दिन बानेश्वरा पुलिसलाई ढुङ्गाले हिर्काएको देख्नुभयो नि तपाईँले, अनि भित्रपट्टि दुई हातले ताली पड्काएको पनि देख्नुभयो नि। ताली पड्काउनेले ढुङ्गा किन बर्साएको? यता ढुङ्गा बर्साउन लगाएर कार्यकर्ता संरक्षण, उता ताली पड्काएर डलर संरक्षण गरे होइन। त्यो मान्छे हो प्रचण्ड। प्रचण्डले त्यो भन्नु नै हिजो, नत्र निर्वाचन सार्लास उगर्लास किन भन्नु जरुरत छ अरूले भन्नुभन्दा पहिला हो भने पछाडि त्यो मान्छे। तपाईँलाई म अर्को पनि कुरा गर्छु, यो देशमा अहिले पनि अलिकति तरल अवस्थामा छ। यद्यपि राजा फर्केर आयो भने नि तपाईँको नम्बर 1 वा 2 नभए सँगै लाइनमा प्रचण्डको रातभरको होमवर्क हुन्छ राजा फर्काउनेमा।
होइन, प्रचण्डले कहाँ राजा फर्काउँछन्? उनी त क्रान्तिकारी, राजा हटाउनेमा हुन् नि त बाबा।
हो, यही त हो कि हामीले देखेको या भारत विरोधी भन्ने मान्छेलाई हामीले यो चाहिँ राष्ट्रवादी भने, जो एम्बेसीबाट खर्च बुझ्छ र सूचना दिन्छ होइन। हामीले सुरागी भने उस्तै बनाएर पठाउने हो सडकमा। सुरागी भनेको बौला बनाएर छोड्ने हो ठाउँ ठाउँमा एरियामा। सुरागी भनेको तपाईँको चिया खाजा खाने ठाउँमा झ्यापे डुम्रे बनाएर पठाउने हो होइन। अनि तपाईँको ड्रग्सको सुगरागी गरेर अन्डरवर्ल्डको मान्छे पत्ता लगाउनलाई अन्डरवर्ल्डको टिममै पठाउने हो सुरक्षाकर्मीको मान्छे, त्यही होइन पत्ता लगाउने आधार गर्ने नै त्यही हो, भन्ने त्यही हो, गरेको त्यसरी नै हो। अनि सबैभन्दा सजिलो के भनेदेखि प्रचण्डले त्यो कुरा भइसके पछाडि मैले पहिल्यै भनेको थिएँ यो निर्वाचन सार्दैछन् भनेर, हामीले कम दबाब दिया हो, हामी सूचना नराख्ने मान्छे हो भनेर जनताका अगाडि सबैभन्दा पहिला बोल्न जाने मान्छे म भनेर भन्न निम्ति बोलेको थियो। किनभने टिक्नु छ के, यो नौटङ्की गर्ने मान्छेले नौटङ्की गर्नेले सबै कुरा गर्छ
सुन्नु न बोधराजजी, अब यो धेरै कुरा आइराखेका छन्, त्यो बिचमा पनि यतापट्टि सरकारले जुन चाहिँ यो जेनजी विद्रोहमा भएको घटनाको छानबिन गर्न कार्की आयोग बनेको छ नि, यसको म्याद पनि थपियो। ओलीजी भन्दैछन् अब पालो आइरहेको छ नि त ओलीको पनि बयानको। ओली त भन्छन् म त त्यहाँ बयान पनि दिन जाँदिनँ, यो स्थान जुन सरकारले लगाएको छ मलाई मन पर्यो भने म त हिँडिदिन्छु, मैले कसलाई सोध्नुपर्छ पो भन्छन् त ओलीजी। के हो कुरो?
हो। यो कतिन्जेल गर्छस् मलाई पेल्छस् किन भने हो त्यो। एक भए त्रास पनि छ, दोस्रो त्यो घुर्क्याउने मान्छे छ नि, त्यो अङ्ग्रेजीमा पनि भनिन्छ क्या, हामीहरू कहाँ पनि छ, नेपालीमा नि छ, अङ्ग्रेजीमा नि छ क्या, भुक्ने कुकुरले टोक्दैन, कराउने बाघदेखि डराउनु पर्दैन, कराउने बाघदेखि डराउनु पर्दैन। किन डराउने कराउने बाघ छ? कहाँनिर छ भने कराउने बित्तिकै थाहा भइहाल्छ होइन। पल्लो खोल्सा रहेछ भने वल्लो खोल्सा हिँड्न के को डर छ?
होइन, ओली जान्न भन्छन् क्या बयान दिन, यसले त मुठभेडमा लग्यो नि त।
हेर्नुहोस् हो, पढ्नुहोस्, अब पढ्नुहोस्, अब त्यो जाँदैनन्, जाँदैन, सुशीला शर्माले ल्याउँदा पनि ल्याउँदिनन्, त्यो छोडिदिनु न, सहँदा पनि सहदिनन् होइन।
भनेपछि राज्यभन्दा ठुला ओली, अनि किन त अनि नियम मान्न पर्दैन?
होइन, अब ओलीभन्दा सानी सुशीला श्रीमान, राज्यभन्दा ठुलो ओली होइन, ओलीभन्दा सानी सुशीला श्रीमान हुन्।
भनेपछि ओलीको हट पुरा हुने भयो, उनले बयान सयान दिनु परेन।
एकदम एकदम बयान सयान के पनि दिँदैनन्।
ए बाबा, त्यत्रो चाहिँ जेनजी विद्रोह भयो, खर्बौंको नष्ट भयो, त्यति 76-77 जना मान्छे मरे, के भयो त अब सक्यो?
सुन्नुहोस्, गयो त्यो सकियो, त्यो 17,000कै हिसाबमा गयो।
कहाँ हुन्छ बोधराजजी, यत्रो चाहिँ जेनजीहरूको रगत बगिरहेको छ, तपाईँ त्यसो भनिदिने?
सक्दैन। अब कस्तो कुरो गर्नुहुन्छ त्यो अनुसार खोइ अनुकूल गरे। आज 4 महिना भयो त बिचराहरू ती भाइ बहिनीहरूको ती उसको बाउले मासिक गर्दै लिएर गएर महिना 4 महिनाको मासिक गरिसके, 6वटा मासिक भइसक्यो, 7वटा।
के मासिक भइसक्यो भन्नाले?
महिनै पछि त्यो तर्पण दिनुपर्छ एक वर्षसम्म।
हो,
त्यो दिइसके जम्मैलाई। उपलब्धि या के छ तपाईँको थाहा छ? यो किन सक्दैन भने मैले तपाईँको कारण हेर्नुहोस्। आजको गतिविधिले पनि आज माइतीघर मण्डलामा जेनजीको आन्दोलन जुन भएको छ त्यसमा सरकार यति त्राइमाम छ कि हैन, सकेसम्म एउटा लट्ठी पनि चलाउनु नपरोस् भनेर लागि परेको छ सरकार। जेनजीका भाइ बहिनीहरू आउने बित्तिकै त्यहाँ देखिँदै देखिँदैन। हेर्नुहोस्, म त्यहाँ गएको, जेनजी 2 जना 4 जना आइपुग्ने बित्तिकै झ्याप्प छेकेर राख्छन् त्यहाँ, पत्रकारले वरिपरिबाट घेर्ने हेर्नुहोस्, अनि त्योभन्दा बाहिर प्रहरीले अनि अनुसन्धानको प्रहरीले जेनजीको अनुहारै देख्न पाइएन ती बसेर, अनि झ्याप्पै सामान लिएर आउने भेनमा हालिहाल्ने लगिहाल्ने होइन। मैले यहीँबाट सुझाव पनि दिन्छु, त्यत्तिका केटाहरू समातेर लिएर गएको देख्दाखेरि प्रहरी र सेनामा दरबन्दी खाली छ, नियुक्ति पत्र दिया हो यार त्यहाँ लगेर भनिएको छु मैले। आखिर तिनैको हो देश, गर्नुपर्ने तिनैले हो, चाहिने तिनी नै हुन् भने नियुक्ति पत्र दिए हुन्छ भनेर दिएर भटाभट टिपका टिप गरेर ओसारिरहेछ। कारण के तपाईँलाई थाहा छ? सकभर सुशीला श्रीमानको सरकारले प्रहरीको प्रयोग गरेर लट्ठी पनि हान्न नपरोस् भन्ने अवस्थामा सुशीला श्रीमान छिन् अहिले। उनले चाहिँ आन्दोलनको नाममा म सत्तामा छन्जेल चाहिँ एक लबटो पनि प्रहरीले कुनै पनि जनतालाई हिर्काउन नपरेदेखि र पक्रिनै नपरेदेखि कति आनन्द हुन्थ्यो भन्ने पक्षमा सुशीला श्रीमान लागेपछि ओली जस्तो घामट बयान दिँदैन, सुशीला जस्तो कातरले समाउन जान सक्दैन। अनि ढुस भएन, ढुस भएन, पाउँछ सरकारले गलत ल्याउनै पाउँछ।
होइन, ओलीलाई पक्रिने दम राख्दैन यो सरकारले,
सक्दैन। ओलीलाई पक्रिन सक्छ, पक्रे पछाडिको परिणाम खप्न सक्दैन, त्यसकारण ऊ चाहँदैन, भोलिको परिणाम भोग्न चाहँदैन ऊ। दुर्गा प्रसाईको 7 गते आयो भनेर, मङ्सिर 7 आयो भनेर कार्तिक 26 गतेदेखि राति सपनामा दुर्गा प्रसाई मात्रै देखिया देखै देखिया देखै गरेर मङ्सिरको 2 गते नै ए दुर्गाजी आउनुहोस् न आउनुहोस् भनेर सिडियो लाएर, त्यस पछाडि गएर गृहमन्त्रीलाई बोलाउन लाएर आफै टेबलमा बसेर लौनुहोस् दुर्गाजी 7 गते आन्दोलन नगरिदिनुहोस्, तपाईँका माग के के हुन् ल्याइदिनुहोस् भनेर 5 गते भनेर
होइन, उनलाई त गरे मध्यराति सुतेकै बेला लग्या हुन् नि उनलाई त।
न त्यो लग्या त फोटोकपी प्रेजेन्टेसन लग्या नि त सिंहदरबारको, त्यो त कुर्सी छोड्न पर्ने भिडियो नहालिदिनुहोस् भनेर पो लग्या त, त्यो भिडियो छैन, भिडियोले लग्या नि त्यो।
भनेपछि सुशीला कार्कीको दम छैन ओलीलाई चाहिँ, ओलीलाई बयानमा।
अब सुन्नुहोस् न, मिराज ढुङ्गाना भन्ने एकजना भाइ बच्चो, अब हाम्रो लागि बच्चा नै, तर ऊ अब वयस्क भइसक्यो, जुत्ता मिलिसके पछाडि साथी हुन्छ।
ए बाबा, उन त जेन्जीका अभियन्ता हुन्, त्यसो नभन्नु न, तपाईँ अगुवा हुन्।
सुन्नुहोस् न, सुन्नुहोस् जेनजीको, अब सुन्नुहोस् म दुइटै भन्छु। एउटा उभार आएको ऊर्जाशील जनशक्ति जो म्याच्योर्ड भएको छ हैन जेनजीको, जो अब पार्लियामेन्टको सदस्य बन्नलाई पनि उमेरको हदले मानसिक रूपले विकसित भइसकेको व्यक्ति छ, यो मानेमा मैले केही भनिनँ। अर्को, उनी यो देशका विभिन्न सङ्गठनहरूमध्ये त्यति मेच्योर्ड सङ्गठनको अध्यक्ष होइन, किनभने जेनजी नै 14वटा छ, जम्मै जेनजी एक ठाउँ भएको भए त कसैको बाउको तागतै चल्दैन। हामी पनि शरणागत हुनुपर्छ, किनभने जिउनी खाने बेला हामी भएका हो होइन, त्यसकारण त्यो। तर जेनजीका त्यतिका समूहहरूमध्ये एउटा समूहको मिराजलाई तपाईँले देख्नु भएको छ नि, सिंहदरबारको गेटबाट समातेर कहाँ हालेर लिएर आएर बिजुली बजार रुद्रमती माथिको पुलमा दबीखोला पुल पारी लिएर आएर छोडिदिनु। आज त्यहाँ आउनुभन्दा अगाडि नै होइन हाम्रो निकोलसहरू यिनीहरूलाई आउनुभन्दा अगाडि नै समातेर पर लिएर गएर छोडिदिनु, दोहोऱ्याएर आए पछाडि समातेर परिसरतिर लिएर जानु। त्यो एउटा समूहलाई अर्को जेनजीले होइन न्यु खोजे भने पछाडि सामूहिक न्यु जेनजी आउने बित्तिकै 10 बुँदे सहमति गरिहाल्नु, गरिहालेको छ नि त।
हो,
दुर्गालाई बोलाएर पख्नुहोस् न हो भनेर सहमति गरेर वार्ताको टेबलमा बसेर चिया कफी खानु भनेको आन्दोलन नभइदिए हुन्थ्यो भन्ठान्नु हो। यही बेला के शब्द छ?
ठोक्ने बस्ने त के भन्छ, ल हाम्रो नेतृत्वलाई छोस् त, 1 लाख लिएर सिंहदरबारभित्र छिर्छु भनेको छ। दुर्गा प्रसाईको 7 गते देखेर आत्तिनीले नेकपा एमालेको केन्द्रीय पार्षदले 1600 भोट हालेर पुनर्ताजगी गरेको खड्ग प्रसाद गिरीलाई जसले नेतृत्वमाथि छोयो भने, आँखा उठायो भने पुरै नेपाल ठप्प गरिदिनु भनेर आह्वान गर्दाखेरि ताली पड्काइरहेछ। त्यहाँ हात हाल्ने जागर के छ? जागर के छ? तपाईँको कक्रोच देख्ने बित्तिकै कक्रोच भनेपछि आबुई भन्ने मान्छेले, साङ्लो देख्दा डराउने मान्छेले सर्पादुलोमा हात हाल्छ, ठुलो माछो समाउँछ, ठुलो माछो समाउन सक्छ ककारमा हात हालेर? ल आँट हुन्छ त्यसको?
होइन भनेपछि त यत्रो चाहिँ जेन्जीको जगमा बसेको सरकारले, बनेको सरकारले जेन्जीका हत्याराहरूको विषयमा पनि स्पष्ट रूपमा छानबिन गर्न सक्दैन।
सक्दैन, सक्दैन।
के फाइदा भयो त त्यसो भए?
त्यसले यो फाइदा के हुनु? फाइदा त सुशीला श्रीमानलाई महिलामा पहिला,
त्यति होइन, नाम लेखाउने मात्रै हो भने क्या।
त्यहाँभन्दा कति त अर्को पनि छ, अनि अर्को पनि छ। अब जिन्दगीभर उनलाई भूतपूर्व प्रधानमन्त्रीबाट कसैले हटाउन सक्दैन।
होइन, त्यो त भूतपूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ कि उहाँ। यहाँ सुन्नु नेउपानेजी, यहाँ सुन्नुहोस्, हिजो चाहिँ ओलीले बडो चाहिँ एउटा कुराकानी गर्दाखेरि केपी ओलीले के भनेका छन् भनेदेखि यो रासोपा रविजीको जुन पार्टी आयो उभार पनि देखिन्छ, तपाईँले भनेअनुसार त रवि सुध्रेर आयो भनेदेखि त रासोपालाई चाहिँ ठुलो पार्टी बन्न कसैले रोक्दैन भन्ने तपाईँको कुरो थियो।
त्यति हो।
ओलीको हिजोको विश्लेषण हेर्दाखेरि त रासोपा त पहिलो दोस्रो तेस्रो त होइन, 11औं 12औं 1-2 सिट मरेर जित्ला कि भन्छन् त हौ।
त्यो गफाडीको गफ हो। मेरो देशमा कोही गफाडी छ भनेदेखि होइन, म आफू पनि कम बोल्ने मान्छे त होइन, तर मेरो गुरु हो क्या। मेरो गुरु को को तपाईँलाई थाहा छ? म यतिको बोल्न कसरी जानिस् भनेर तपाईँहरूले कहिले सोधेको छ?
होइन, त्यो भनिदिनु पर्यो नि त तपाईँले।
हो, मेरो गुरु भन्छ नि, म एकलव्य जस्तो शिक्षा ल्याए मान्छे। एकलव्यले द्रोणाचार्यसँग शिक्षा ल्याए होइन, लुकेर हेरेर आफूले प्र्याक्टिस गरे हो। मैले भित्ते टिभीमा हेरेर मेरा गुरु भनेको होइन, एउटालाई मैले धुन्धकारी भन्छु, तत्कालीन अवस्थामा प्रचण्ड भन्थे, नाम पुष्पकमल छविलाललाई होइन, उनका 4-5 वटा नाम छन्। मैले आफूले पनि गुरुलाई सम्मानपूर्वक धुन्धकारी भन्छु होइन। अर्का खड्गप्रसाद गिरी, उनी मेरा सर्वाधिक लोकप्रिय गुरु हुन्। उनका अभिव्यक्तिले नै मैले यति बोल्न जाने हुँ होइन। त्यस पछाडि मलाई यो बिचमा उहाँहरू आउनु नभएका बेला एकजना नयाँ सरले पढाउनु भएको छ। ती नयाँ सर हुन् रवि लामिछाने।
ए तपाईँका गुरु
यी तिनटाले बोले सुनेर म यति बोल्ने भए, खुरापातीदेखि लिएर उडापातीसम्म जम्मै। अनि उनले के भने, 11औं मेरो गुरु हुन्, 11औं 11को हात लगायो एकै हुँदैन।
रासपा घन्टी त 11
अहिले चुनाव 21 गते भयो भने रासोपाको 11औं स्थानमा आउँछ रासोपा हो।
कसको? रासपाको
सबै दलमा ओलीले भने जस्तै 11औं स्थानमा आउँछ, तर गायब चाहिँ हात लागु हुन्छ है। हातमा 11को 1 हातमा लागु चाहिँ कति गायब।
गायबै हुन्छ
कस्तो कुरो गरे? अहिले को छ? नेकपा एमालेको 5-6 लाख कार्यकर्ता
हो।
क्रियाशील सदस्य, क्रियाशील सदस्यमा अहिले त 3 लाखबाट बढेर गएर 6 लाख हुँदाखेरि छ नि, ओभरल्यापिङ अर्थात् परिवारभित्रको जम्मै क्रियाशील सदस्यलाई तैँले 3 जना बनाउनै पर्ने भनेर जबरजस्ती पेल्या छ। पेल्दाखेरि बन्न कोही मान्दैन। त्यस पछाडि श्रीमती र छोरा नाम हालेको छ। हिजोको दिन एउटा क्रियाशीलसँग कम्तीमा 3टा भोट हुन्थ्यो, आज तिनटै क्रियाशील एउटै भयो क्या। सुन्नुहोस्, एक। दोस्रो, 53%ले नेकपा एमालेको हो सक्रिय सदस्यहरूले यो अधिवेशनमा भाग लिएन। 53%ले, 47% मात्रै सक्रियता देखायो। त्यो निष्क्रिय सक्रियता नदेखाएको कार्यकर्ताले त्यसलाई कतिखेर लिएर गएर लुकेर गएर भित्र गएर घन्टी बजायो भने के अर्थ हो? दोस्रो। तेस्रो, यो देशमा काङ्ग्रेस एमालेसँग अहिले आफ्नो कार्यकर्तादेखि बाहेक गएर भोट माग्ने हैसियत छैन। अनि अर्को, यो देशमा पीडित रोजगार नपाएको गरेको अलिकति क्षमता भएको विदेश उडिगयो, हेर्नुहोस् होइन, अलिअलि भएको मान्छे खट्ने मान्छे दुबई छिरिगयो, गाउँमा भएको कार्यकर्ता उनीहरूको आफैसँग छ, गाउँ छोडेर के कमाउँछु भनेर सहर छिरेको त्यो पङ्ग्राले भोट आफ्नो ठाउँमा हाल्दैन।
त्यो चाहिँ के अरे?
पङ्ग्राले भनेको गाउँबाट केही गर्छु भनेर सहर आएको, सहर अनि केही भएन क्या। अनि उसले यो देशको जम्मै देखिया छ, फलाना छोरो हाम्रो पूर्व वडाध्यक्ष छोरो भनेर मान्छ, ऊ मान्छ। त्यो मान्छे यतिसम्म यिनीहरूले वितृष्णाले छाएको छ।
होइन, ओलीले कसरी भने त घन्टीको यत्रो केही न केही देखिएको अवस्था छ, यो चाहिँ 11औं 12औं नम्बरमा आउँछ, 1-2 सिट मात्रै जित्छन् रविले भन्छन् त बा।
अनि ए बाबा, पहिला पनि यस्ता नयाँ आएका टिभीमा आएर समाचार भनेका, टिभीबाट बुरुङ बुरुङ उफ्रेर ढुङ्गाले हान भन्ने होइन, त्यस्ताले के गर्छन् भनेको होइन।
होइन, 21 सिट त ल्यायो नि त।
अब अहिले सबैभन्दा ठुलो पार्टी हुनलाई होइन त्यो एमाले सक्दैन, काङ्ग्रेस सक्दैन। यो देशको काङ्ग्रेस र एमाले ठुलो हुने सपना देख्ने हो भने पार्टीको नाम फेर्नुपर्छ, पार्टीको नाममा केही सुधार गर्नुपर्छ, त्यस पछाडि ठुलो पार्टी हुन्छ। सुधार यति गरे हुन्छ, जम्मा एउटा आकारले पुग्छ। नेकपा एमालेलाई नेकापा एमाले बनायो भने बल्ल बल्ल पहिलो स्थानमा आउँछ। नेकपा एमालेबाट आउँदैन, नेकापा एमालेबाट चाहिँ आउँछ।
नेकपा, नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस पार्टी एमाले मिलेर जाऊ, बल्ल हुन्छ ठुलो, नत्र छैन अब अवस्था। दुइटैको फर्स्ट हुने ठाउँ छैन।
होइन, ओलीले भने जस्तो घन्टीले 1-2 सिट मात्रै जित्ने हो त।
त्यो त उम्मेदवारै नउठे मात्रै हो, चुनावै नभए मात्रै हो। किन तपाईँलाई थाहा छ, अहिले तपाईँको आजको डेटमा मैले रवि लामिछानेलाई खुलेर सपोर्ट गरे होइन है, फेरि रवि लामिछानेलाई मेरो लागि मेरा तिनवटा गुरु चिनेको छु मैले।
एउटा गुरु रवि
मेरो नयाँ गुरु रवि लामिछाने, मेरो गुरुको पनि गुरु हो के, महागुरु हो खड्ग प्रसाद गिरी ओली, गिरी गिरिबन्धु ओली,
ओली नमिलाउन होइन, थरको यो दायाँ बायाँ नगरौँ न।
गिरिबन्धु ओली, ओली नै भनौँला, केही फरक पर्दैन, गिरिबन्धु ओली होइन। त्यो सबैभन्दा गुरु हो कि होइन? यी चेला हो कि होइन? यी चेला गुरु चेला हो कि होइन? हिजोको दिन हामीले भेटे हो कि होइन? अब आजको दिन भन्छु, खड्ग प्रसादले यो देशमा जाने बेला कति संयमता अपनाएर जानुपर्छ। अहिले आजै घोषणा गरेर आज अहिले साँझ रवि लामिछानेले भोलि म काभ्रेको पाँचखालमा हुन्छु भन्यो। अहिले रवि लामिछानेले भोलि बिहान पाँचखाल ऊ 9 बजे पुग्नुभन्दा अगाडि नै त्यहाँ मान्छेले पाइलो टेक्ने ठाउँ हुँदैन
रविकोमा।
रविकोमा। त्यति भिड जम्मा गर्नलाई काङ्ग्रेस र एमालेलाई एक महिना अगाडिदेखि प्रचार गरेर करोडौँ रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था छ। अब भन्नुहोस्, भोट कसको बढी आउँछ?
होइन, काङ्ग्रेस एमालेको पनि ठुलो पार्टी हुन्, सदस्यता हेर्नु न लाखौँ छन्।
थाहा छ भने थाहा छ क्या, मलाई थाहा छ के, जम्मै कुरा थाहा छ। कार्यकर्ता भोटले कार्यकर्ता छैन भनिनँ मैले। त्यो 37 साल हो, 76 वर्षको रुख, त्यसलाई ढाल्न त्यति सजिलो छैन, अगराख बसिया छ। बोसी बन्चरोले हान्दाखेरि पनि यति मात्रै झर्छ, मलाई थाहा छ। यी काङ्ग्रेस एमाले भनेको मकैका भोट होइनन्, कचियाले 5वटा एकैचोटि ढाल्न सकिँदैन, त्यो मलाई थाहा छ, न थाहा पाएर भने होइन। तर हाँगा बिगामा पात झरिसके पछाडि त्यो रुख ढाल्न गाह्रो होला, रुख देखिएला, शीतलता र फल पाइँदैन। हालत त्यो छ अहिले काङ्ग्रेस र एमालेको हो। 79 वर्षको काङ्ग्रेस, 76 वर्षको एमाले। मैले नचिने नदेखे हो र, मभन्दा झन्डै 25-26 वर्ष जेठो छ, 25 वर्ष जेठो छ त्यो एमाले, 28 वर्ष जेठो छ काङ्ग्रेस।
होइन, त्यही त। अब यस्तो घन्टीलाई भनौँ न रासपा अर्थात् नयाँ पार्टीहरूलाई चाहिँ यसरी जुन किसिमले मूल्याङ्कन गर्छन् नि ओलीजी, यो चाहिँ कसरी कहाँबाट आउँछ यस्तो कल्पना शक्ति?
यस्तो कल्पना शक्ति होइन, कार्यकर्ताका अगाडि अर्को राम्रो छ भन्न मिल्दैन भनेर त्यो भनौँ भनेदेखि मनोबल गिर्छ। यो हिजो उनीहरूले पढे 18औं शताब्दीको मार्क्सवादी सिद्धान्त अनि सङ्गठनको बारेमा होइन, त्यो फिलोसोफी छ नि त त्यहाँ, कसरी सङ्गठन गर्ने, राज्य सञ्चालनको पद्धति, समाजवादी संस्कृति, द्वन्द्व व्यवस्थापन, विभिन्न कुराहरू राज्य संयन्त्रका बारेमा त त्यो लेखिदिया छ नि त। मार्क्सले, लेनिनले नेपालीमा उल्था गरिदिया छ नि त, पढेर त्यहाँबाट आयो नि त। अनि त्यस पछाडि गएर सङ्गठन कसरी गर्ने भनेर लेखिदिया छ, सङ्गठनलाई विचलित हुन किन नदिने होइन, अनि क्रिटिकल अवस्थामा सङ्गठन संरक्षण कसरी गर्ने, यी बारेमा यिनीहरूले पढेका छ होइन। त्यो मान्छेले मास्टरको जागिर खाएर त्यही विषय पढाउन चाहिँ सक्छ, नयाँ प्रविधि आए पछाडि त्यो टेक्नोलोजीसँग प्रवेश गर्न सक्दैन। अनि ओली त्यही फिलोसोफी अन्तर्गत अर्काको दलले फिटिकै ल्याउँदैन भने पछाडि हाम्रा दलका कार्यकर्ता बिग्रिँदैन भनेर भनेको छ। अब बिग्रिने हो र कुहिएर सिद्धिसके। अब त्यो फिलोसोफी काम लाग्छ? नेभर काम लाग्दैन, त्यो फिलोसोफीले काम गर्दैन। त्यसकारण ओलीले भनेको तिनीहरूका के हुन्छ र उसको पारा के छ थाहा पाउनु भयो नि तपाईँले? ए जेनजी जेनजी सुन्नु न, खड्ग प्रसाद गिरीले उहाँ गोदावरीमा भने सुन्नु भएन?
ओलीजीको
ए जेनजी भन्ने के आउँदैछ अरे, जेनजी भने नबुझिया पुस्ता होइन, गरेर आउँछन्, हल्ला गर्छन्, जान्छन् होइन, दुई चार दिन कराउँछ, दुई चारजना कराउँछन्, फर्किन्छन्। अनि त्यस पछाडि गएर ए भिड त ठुलै भयो नि भने दुई तिनजना मार्दैन, मारे पछाडि डराइहाल्छ, नेपाली छोरो नेपाली जनता छोरो गइहाल्छ, एउटा आयोग बनाइदिउँला, सरकार चलाइदिउँला भनेर चैतको जस्तो भने हुनाले त्यहाँ 19 जना मान्छे मरे होइन, उसको भनाइ नै त्यही हो नि।
होइन, यसो त भनेको छैन। हे भगवान हो र भने
अनि के त नि प्रश्न छ त। अनि तपाईँले गोदावरीमा त्यसरी नबोले भएदेखि 22 गते के बोलेको थियो ल भन्नुहोस् त? जेनजीहरूका विरुद्ध ओलीका अभिव्यक्तिहरू त्यस्तै क्षुद्र व्यवहारै थियो होइन। अस्ति सभा त्यो अध्यक्ष पुनर्निर्वाचित भइसके पछाडि उसका अभिव्यक्तिहरू क्षुद्रै थिए होइन।
हो।
अब मलाई भन्नुहोस्, यी दुईटा पात्र म तपाईँलाई तुलना गर्न लाउँछु। एउटा रवि लामिछाने, ऊ अहिले बहुमत ल्याउने र सत्ता प्रधानमन्त्री बनाउने भनेर रासोपाले तोकेको व्यक्ति, नकार्न सकिँदैन। आइदियो भनेदेखि गर्ने के हुने होइन, हुने मान्छे हो नि त।
हो।
नेकपा एमाले ल त अझ नेकपा एमालेको त बहुमत ल्याए प्रधानमन्त्रीको खड्ग प्रसाद गिरी हो, बहुमत ल्याएन भने ठुलो दल भयो भने अरूसँग मिलाएर गएर प्रधानमन्त्री हुने को गिरिबन्धु ओली होइन।
हो,
अनि अब यदि धुन्धुको जस्तो भयो भने 32 सिट आए पनि प्रधानमन्त्रीको अवसर पायो भने हुने को
उही खड्ग प्रसाद
खड्ग प्रसाद गिरी। हेर्नुहोस्, यो सबै भएको मान्छे हिजो 62 महिनासम्म कार्यकारी प्रमुख भएको मान्छे र आगामी फेरि पनि कार्यकारी प्रमुख हुन्छु भनेर त्यसको लागि प्रयत्नशील व्यक्तिहरू यी दुईटैले दिने बेलाको अभिव्यक्तिमा तुलना गर्नुहोस् त एकचोटि। खड्ग प्रसादले के भन्यो? विशुद्ध एमालेको पनि मेरो गुटदेखि बाहेक अरू त मान्छे होइन जी गरेर व्यवहार गर्छ उसले। त्यो मान्छे देशको कार्यकारी प्रमुख बन्न लायक छ? छ? अभिव्यक्तिले दिन्छ। अनि भोलि बिहान प्रधानमन्त्री आफू भइसके पछाडि सम्मानित प्रधानमन्त्री भने सबैको प्रधानमन्त्री बन्ने होइन। त्यो सम्मानित पदमा जाने व्यक्तिले यसरी अपमानित शब्दहरू जनतालाई प्रयोग गर्न पाइन्छ? खड्ग प्रसाद गिरीहरू लगायतका व्यक्तिहरू सार्वजनिक पद धारण गरेका छन् र पो हामीले ठाडो प्रश्न उठाएर उनीहरूको एउटा एउटा गतिविधि र उसको बारेमा हामी खुलेआम बोल्न पाएका छौँ। किनभने उनीहरूसँग सार्वजनिक पद थियो र त्यो व्यक्तिलाई हामीले यसरी नाम बिगारी बिगारी बोल्न पायौँ। निजी जिन्दगी चलाएको हो भनेदेखि यसरी भन्न पाइन्छ?
होइन, त्यो त व्यक्तिगत भयो नि।
व्यक्तिगत गर्न पाइन्छ त भने उसको प्रहार के व्यक्तिगत भएन? सार्वजनिक पद धारण गर्ने मान्छेले सार्वजनिक हितको कुरा गर्नुपर्छ कि पर्दैन भने हिजो रवि लामिछानेलाई मैले भने नि, अरू बेला जेसुकै भने पनि अर्कालाई गाली गरे पनि हिजो गर्दाखेरि चाहिँ मैले अब अर्कासँग प्रतिशोध कम, कानुन बमोजिम हुन्छ भन्दै भएन भने रविले, म सरकारमा गइसके पछाडि जनताले जिताए पछाडि मुद्दा परेर आयो भने गिरिबन्धुको छानबिन गर भन्यो भने, व्हाइट बडीको छानबिन गर भनेर मुद्दा पर्यो भने राज्य संयन्त्रले त्यसको छानबिन गरेर त्यसको निचोड 2 वर्षभित्र फाइनलाइज गरिसक्नु पर्ने हुन्छ। त्यो जिम्मेवारी मैले दिन्छु। मलाई कसैलाई दोषी करार गर्नु छैन, मलाई कसैलाई जेल हाल्नु छैन, कसैले बदमासी गरेको छ भने त्यसलाई खुलेआम सडकमा छोड्नु पनि छैन। त्यो सबै काम मैले गर्ने होइन, राज्य संयन्त्रले गर्छ, देशको कानुन अन्तर्गत हुन्छ। त्यसको बारेमा मलाई काहीँ केही नसोध्नुहोस्। म आए पछाडि बिना हस्तक्षेप निष्पक्ष रूपमा गर्न लाउँछु भन्दैपछि जम्मै जागिन्छन् होइन?
हो, सक्यो। सुन्नु,
त्यति भन्दै हुँदैन। ए म आएँ अब तँलाई समातेर लिएर जान्छु, तँलाई जाग्छु, उसलाई जाग्छु, यसलाई हाल्छु, त्यसलाई हाल्छु, त्यो भन्नु प्रतिशोध हो। प्रतिशोध लिन पाइएन। अर्काले प्रतिशोध लियो भनेर सङ्गठन गर्ने अनि आफै प्रतिशोधमा जाने, रविलाई त्यो नगर्नु भन्छु मैले क्या।
होइन, तपाईँले त्यो भन्नुभएको छ, म अन्त्यतिर छु, एकदमै छोटो मात्र यहाँको प्रतिक्रिया। अब जेनजीहरू सडकमा छन्, जेनजीहरू होइन, मिराजको समूह निस्क्यो, अर्कोले फेरि मिराजलाई भगौडा भन्छन्, परिचालित भन्छन्, जेनजी आफै कुटाकुट गर्ने। तपाईँले भने जस्तो अब चुनाव हुँदैन, केपी ओली अर्थात् प्रचण्डहरूकै अब यो संसद पुनर्स्थापना हुन्छ भनेपछि यो जेनजीको के हुन्छ, मिराजजीहरूको के हुन्छ?
मैले ओलीकै जस्तै एकचोटि गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको थियो होइन, गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको थियो मैले ओलीकै पाराले। मेरो त गुरु ओली नै हो, महागुरु। के भनेर थाहा छ, जेनजीहरूले मन्त्री किन मागेनन् भनेर मलाई कसैले प्रश्न सोधेको थियो। मन्त्रीको शपथ खाँदा खाँदै भिसा झरो भनिदियो भने यो 6 महिने मन्त्री खाने कि जिन्दगीभरको भविष्य हेर्ने? केटाहरूलाई प्रब्लम छ, केटाहरूलाई प्रब्लम छ।
अनि आफू आफै कुटाकुट पो गर्न थाले त।
भिसा सुन्नु, भिसा आइदियो भने त जानु पर्यो नि त, नआउन्जेल त यहाँ बस्नु पर्यो नि त। हो, त्यो भएको हुनाले जेनजीले मन्त्रीको पदमा मागेन। अब अहिले यस्तो जेनजी निस्क्यो कि सबैका यो पैदावार त त्यही त हो नि, बिउ होइन, बिउ कालो मकै रातो मकै होइन, खैरो मकै भने जस्तो बिउ, काङ्ग्रेस जेनजी, एमाले जेनजी, ती सबै जेनजीहरू निस्के, राजावादी जेनजी होइन।
राजावादी जेनजी
अब यिनीहरूको विचार एक ठाउँ मिल्दैन, नमिले पछाडि संस्कार के हो, हामीले जे सिकेको छ त्यही गर्ने हो। पुरा ठुला दलहरूले के गरे, हाम्रो देशमा सबैभन्दा माथि जाने सजिलो उपाय के हो? सजिलो उपाय हो, एकदम सजिलो उपाय माथि जाने भनेको होइन, आफूले राम्रो काम गर्नु पर्दैन, अर्कालाई नराम्रो प्रमाणित गरे पुग्छ।
माथि जाने उपाय त ए
हामी अर्को नराम्रो भए पछाडि स्वतः राम्रो हुने जात हाम्रो हो। यही संस्कारमा हुर्किया हुनाले हाम्रा छोराछोरीहरूले पनि हामी त्यो संस्कारमा उठ्या हुनाले हामीले सन्तानलाई पनि त्यही शिक्षा दियौँ। त्यो शिक्षा यिनीहरूसँग जिनमै आएको गुण हो, त्यसकारण उनीहरू पनि एकले अर्कालाई आरोप लगाइरहेछन्।
कुटाकुटै गर्न थाले भन्ने छ, आरोप प्रत्यारोप अनेक छ यो त।
अब कुट्ने त्यो त अब के गर्नु, युवा जोस छ होइन, मुखले नभ्याए पछाडि हातले भ्याउने हो।
हुन्छ सर, समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचारहरू थिए, धेरै धन्यवाद छ।
हस्त नमस्कार।